यसको
अब चाँगु भन्ने बित्तिकै चाँगु नारायणसँग सम्बन्धित भयो। अब नारायण भन्ने बित्तिकै आज हरिशयनी एकादशी, भगवान् आज शयन गर्नुहुने एकादशीको दिन पर्यो। त्यसकारण पनि अब 4 महिना अब भगवान्सँग भेट हुँदैन भन्ने अभिप्रायले आज भगवान्लाई भेट गर्न आउनुहुने एउटा किंवदन्ती छ भने अर्को चाहिँ आजबाट चाहिँ 4 महिनासम्म भगवान् विष्णुले बलि राजालाई रक्षा गर्नुको लागि पाताल जानुहुन्छ भन्ने अर्को कथा पनि छ। यस्तो महिमापूर्ण स्थान र अब धार्मिक, ऐतिहासिक, सांस्कृतिक सबै कुरा चाहिँ अति महत्त्वपूर्ण स्थान भएको हुनाले चाँगुनारायणमा भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ।
अब भोलि के के हुन्छ?
यहाँ वर्षभरि नै अनेक पर्व पूजाहरू हुन्छन्। तीमध्ये भोलि आषाढ शुक्ल द्वादशीको दिन चाहिँ यहाँ पवित्रारोहण भनेर धागोको विभिन्न मालाहरू बनाएर यहाँ अर्पण गर्ने चलन छ। त्यही चलन अनुसार चाहिँ भोलि पवित्रारोहण भन्ने पर्व पूजा हुन्छ। त्यसको लागि सुरुमा नित्य पूजा हुन्छ भगवान्को। त्यसको लागि चाहिँ नित्य पूजाको लागि भोलि द्वादशी, शुक्ल पक्ष द्वादशी पनि परेको हुनाले बागमती जल चाहिन्छ। बागमती जल ल्याएर भगवान्लाई पूजा, नित्य पूजा गर्ने हो। त्यसपछि यहाँ होम हुन्छ। अन्त होमपछि चाहिँ पवित्रलाई शुद्ध पार्ने शोधन गरेर त्यसलाई साधन गरेर भगवान्ले अर्पण गर्ने हो। त्यसलाई पवित्रारोहण भनिन्छ। त्यो दिन भोलिको दिन चाहिँ भगवान्लाई गहनाहरू लगाइन्न, सबै गहनाको चाहिँ त्यही धागोकै मालाहरू हुन्छ।